सम्पूर्णमा नमस्कार। आज हामी छौँ डिएचएको हेडक्वार्टरमा, जहाँ चाहिँ ब्लड डोनेसन कार्यक्रम भइरहेको छ र यो ब्लड डोनेसन चाहिँ हाम्रो नेपाली रक्तदाता सङ्घ युएईले आयोजना गरेको थियो र मसँग हुनुहुन्छ हाम्रो जगन सर, जो चाहिँ यो रक्तदाता समूहको संयोजक पनि हुनुहुन्छ र उहाँसँग म आज के क्वेसनहरू सोध्न गइरहेको छु। सर नमस्ते हजुर।
नमस्ते हजुर।
हजुरको सानो परिचय एकचोटि।
म जगन अधिकारी, हाम्रो बृहत रक्तदान कार्यक्रमको कार्यक्रम संयोजक। आज भइरहेको कार्यक्रम भनेको चाहिँ नेपाली रक्तदाता सङ्घ युएईको आयोजना र हाम्रो के अरे नेपाली समाजको संयुक्त आयोजनामा तथा यो नेपाली समाजसँग आबद्ध रहेको सम्पूर्ण संस्थाहरूको सहकार्यमा भएको रक्तदान कार्यक्रम हो। त्यसमा चाहिँ म्यासिभ रूपमा आइदिनु भएको छ, त्यही हो।
अनि सर, यो हाम्रो जुन यो ब्लड डोनेसन कार्यक्रम भइरहेको हुन्छ सधैँभरि, यसको मेन उद्देश्य चाहिँ के छ सर?
यसको मेन उद्देश्य भनेको चाहिँ रक्तदान जीवनदान भन्ने नारै छ नेपालीहरूको।
हजुर हजुर
हामीले ब्लड डोनेट गर्दै गर्दा चाहिँ जति पनि मान्छेहरूलाई आवश्यकता परेको छ ब्लड, त्यो चाहिँ परिपूर्ति होस् र नेपाली यो जति पनि मान्छेहरूको लाइफ सेभ गर्न सकियोस् भन्ने नै उद्देश्य हो सर।
हजुर। जस्तै अब एउटा साधारण मान्छेले चाहिँ कति समयमा चाहिँ ब्लड डोनेसन गर्न सक्छ त?
यो हाम्रो होल ब्लडको लागि चाहिँ 3-3 महिना हो।
हजुर
अनि त्यसपछि प्लेटलेट चाहिँ 2-2 हप्तामा गर्न मिल्छ भनेर भन्छ। हामीले प्लेटलेटको लागि योपालि पनि रिक्वेस्ट गरेका थियौँ, तर प्लेटलेट चाहिँ सन्डे आज योपालि यो सन्डेमा चाहिँ हुँदैन भनेर भन्नुभयो।
हजुर
स्पेसली चाहिँ के भने हामीले जोसँग कोअर्डिनेसन गरिरहेको थियौँ उहाँ चाहिँ अहिले लिभमा हुनुहुन्छ, तर अर्को साथी जसले उहाँको ह्यान्डओभर गर्नुभयो, टेकओभर गर्नुभएको थियो, उहाँले राम्रोसँग गर्न सक्नु भएन।
हजुर।
तैपनि एप्रुभलको कोसिस गरेका थियौँ, त्यो मिलेन। नत्र भने लास्टचोटि चाहिँ हामीले प्लेटलेट पनि गरेका थियौँ। अनि प्लेटलेट दिँदै गर्दा चाहिँ हरेक 2-2 हप्तामा दिन मिल्छ।
2 हप्तामा चाहिँ मेन अब होल ब्लडको लागि चाहिँ 3 महिना भयो, अर्को भने चाहिँ 2-2 हप्तामा भयो।
हजुर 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 हजुर। प्लेटलेट भने चाहिँ के अरे सेतो रक्तकोष भनेर भन्छ त्यो चाहिँ।
जस्तो। अनि अर्को एउटा कुरा, हाम्रो नेपालीहरूको चाहिँ एउटा भ्रम पनि छ क्या, ब्लड डोनेसन गरेपछि मान्छे कमजोर हुन्छ भन्ने, यो कतिको सत्यता हो सर?
हजुर हजुर। त्यो होइन सर, हामीले त कस्तो भने हरेक 3 महिनामा ब्लड डोनेट गरेर हुन्छौँ।
हजुर
र अझ यो हाम्रो के अरे नेपाली रक्तदाता सङ्घ युएईको संयोजकज्यू हुनुहुन्छ, संरक्षकज्यू सुनिल श्रेष्ठज्यू, उहाँले त लास्ट टाइम पनि आएर प्लेटलेट दिनुभएको थियो।
हजुर
यो चाहिँ प्लेटलेट दिनुभएको धेरै पनि भएको छैन, लगभग के अरे 25 दिन जति भयो। आज फेरि ब्लड डोनेट गर्दै हुनुहुन्छ। त्यही भएर ब्लड डोनेट गर्दाखेरि चाहिँ हामीलाई केही पनि कमजोरी फिल हुन्न।
हजुर।
हाम्रो ब्लड भने चाहिँ यो साइकल हो, हामीले ब्लड डोनेट नगर्दा अथवा कहीँबाट ब्लड नजाँदा पनि के अरे पसिनाबाट हरेक उबाट गइरहनै हुन्छ, त्यही भएर खासै समस्या हुँदैन।
अनि अर्को कुरा, अब नेक्स्ट अब हाम्रो ब्लड डोनेसन प्रोग्राम चाहिँ कहिले छ त?
हाम्रो नेक्स्ट भनेको चाहिँ नोभेम्बरमा छ।
हजुर
नोभेम्बरको डेट चाहिँ अलि टाइमपछि पब्लिक गर्छौँ, त्यसपछि फेरि अनि त्यो बेला पनि हामी सबै नेपाली समुदायलाई इन्भाइट गर्छौँ। अहिले जसरी नै पहिले जसरी नै आइदिनु हुनेछ भन्ने विश्वास छ। र हाम्रो यहाँको युएईको अब गभर्मेन्ट अथोरिटीले पनि नेपाली कम्युनिटीले राम्रोसँग हामीलाई के अरे ब्लडमा हेल्प गरिरहेछ। अहिले चाहिँ कम्युनिटीले आएर म्यासिभ ब्लड दिइरहेछन्, धेरै हरेकचोटि 100 क्रस भइरहेछ। त्यसले चाहिँ हामीलाई ठुलो सपोर्ट भइरहेछ भनेर अथोरिटीले पनि एप्रिसिएट गरिरहेछ। त्यो चाहिँ के हो भने यो नेपाली रक्तदाता सङ्घलाई मात्रै अथवा तपाईँ हामीलाई नेपालीलाई मात्रै भन्दा नि सबै नेपाली जो पनि युएमा छौँ त्यो सबै नेपालीको लागि गर्वको कुरा हो। र यो कुरा चाहिँ नेपाल एम्बेसी र कन्सुलेट अफिस थ्रु आएको भएर हामीले पनि सजिलो छ। अब उहाँहरूलाई भन्नु भने नै हामीलाई भन्नु हो, उहाँहरू हाम्रो गार्जेन हो, त्यो भए हिसाबले हामीले एप्रिसिएट पाइरहेछौँ भन्ने त्यही नै हो सर।
हजुर हजुर। र अन्त्यमा चाहिँ अब हाम्रो जो भिडियो हेर्नु भएको छ उहाँलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ त?
हजुर, सबैलाई धन्यवाद भन्न चाहन्छु, आइदिनु भयो, ब्लड डोनेसन गरिदिनु भयो। यो यसपटक पनि हाम्रो म्यासिभ हुनेवाला छ। यो पटक पनि धेरै साथीहरूले चाहिँ आएर डोनेसन गरिदिनु भयो। हामीले 3-4 बस 5 बस चाहिँ ब्याक टु ब्याक लिएर आयौँ। यति क्राउड तपाईँले पनि देख्नु भएको थियो।
हजुर हजुर।
सबै नेपाली समाजको सरहरू, हाम्रो नेपाली रक्तदाता सङ्घको साथीहरू लगायत सम्पूर्ण नेपाली जो आएर ब्लड डोनेसन गरिदिनु भयो। इभन केही साथीहरू यहाँ आउन नपाए पनि तर उहाँहरूको सोसियल मिडिया मार्फत सहयोग गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
हस्, हजुरले जुन यो पुण्यको काम गराइरहनु भएको छ हजुरलाई पनि धेरै धन्यवाद। हस् हस्।
हस्, thank you so much. Thank you.